निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, हर घटना वा विषयमा समाज विभाजित हुन्छ नै। जस्तो पत्रकार रवि लामिछानेलाई प्रहरीले नियन्त्रणमा लिएको विषयमा पनि समाज विभाजित भएको छ। एउटा टेलिभिजन प्रस्तोतालाई प्रहरीले घटना अनुसन्धानका लागि नियन्त्रणमा लिँदा अथवा कानुनी प्रक्रिया चलाइरहँदा किन यति धेरै मानिसहरू एक टेलिभिजन प्रस्तोताका पछाडि अथवा उनको समर्थनमा लागिरहेका छन् भन्ने विषयमा आम रूपमा बहस भएको छैन। एउटा पत्रकार जसले समाजका विभिन्न चरित्रहरूलाई उदाङ्गो गर्ने प्रयास गर्छ र समाजलाई सत्प्रयासतर्फ अगाडि बढाउने प्रयास गर्छ, त्यस्तो व्यक्तिलाई एउटा घटना पर्दाखेरि समाजले उसलाई ढाडस दिँदो रहेछ भन्ने एउटा उदाहरण रवि लामिछानेको यो गिरफ्तारी प्रकरणबाट पनि प्रष्ट हुन्छ। तसर्थ पत्रकारले कुन रूपमा आफ्ना आवाजहरू, कलमहरू उठाउने भन्ने विषयलाई पनि यो प्रकरणले अगाडि ल्याएको छ र समीक्षा गर्नुपर्ने एउटा उदाहरण प्रस्तुत गरेको छ। पत्रकारहरू बीचमै पनि विभाजित भइरहेको यो विषयमा एक पत्रकार ब्लगर उमेश श्रेष्ठले गरेको विश्लेषणमा हामीले दृश्य र केही प्रतिनिधिमूलक आवाज थपेर यो रिपोर्ट प्रस्तुत गरेका छौँ।
एउटा घटना भयो, अनुसन्धानका लागि प्रहरीले नियन्त्रणमा लियो। अदालतमा उपस्थित गराई थुनामा राखेर अनुसन्धान गर्न म्याद थप गर्यो। अपराध अनुसन्धान गर्ने क्रममा यो सामान्य प्रक्रिया हो, सबै घटनामा हुने यस्तै हो। तर अहिले परिस्थिति फरक छ। न्यूज 24 टेलिभिजनमा प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगका प्रस्तोता रवि लामिछानेको समर्थनमा भिड उर्लिएको छ। जिल्ला प्रहरी कार्यालय र जिल्ला अदालत बाहिर उनीहरूले शुक्रबार नाराबाजी गरे। शुक्रबार र शनिबार भिड उत्तेजित हुँदा झडप समेत भयो। केही प्रदर्शनकारी र प्रहरी घाइते भए। अश्रु ग्यास प्रहार गर्नु पर्यो। आखिर किन उर्लियो त एक टेलिभिजन प्रस्तोताका लागि यत्रो भिड? के अरू कुनै टेलिभिजन प्रस्तोताका लागि यति धेरै मास सडकमा आउँछ? रवि लामिछानेका समर्थकहरूलाई अन्धभक्त मात्रै भनेर यो प्रश्नको जवाफ पाइँदैन। अन्धभक्त हुनुपर्ने के काम गरे त रविले? कुनै पनि सञ्चारकर्मीको समर्थनमा यति धेरै मान्छे उत्रेर यति उत्तेजित नाराबाजी गरेको यो पहिलो पटक हो। उत्तेजित भिडका कारण नाराहरू अनौठा थिए। हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ। अहिलेसम्म राजाको पक्षमा मात्र यस्तो नारा लागेको सुनेको भए पनि युवादेखि उमेर ढल्किसकेका वृद्ध वृद्धाहरू पनि रविको समर्थनमा सडकमा आएको देखिएको छ। रविलाई बिहिबार राति प्रहरीले टेलिभिजनको कार्यालयमा नै गई पक्राउ गरेको केही समयपछि उनका समर्थकहरू खाडी देशमा छन्, आन्दोलन गरे उतै गर्लान् नि भन्नेहरू पनि देखिएका थिए। तर उनीहरूलाई समेत स्तब्ध पार्ने गरी चितवनमा प्रदर्शन भइरहेका छन्। भलै अदालतले सोमबारसम्मलाई हिरासतमा राखी अनुसन्धान गर्न अनुमति दिइसकेकोले प्रदर्शन हुँदैमा रिहा हुने स्थिति पक्कै छैन। यसले अनुसन्धान छिटो सकाएर अदालती प्रक्रियामा लैजान दबाब पक्कै देला। 416वटा एपिसोडमै रविले के त्यस्ता जादु गरे जुन नेपालका कुनै पनि टेलिभिजन प्रस्तोताले गर्न सकेका थिएनन्? ईर्ष्या र डाहा गर्न त पाइयो, तर सँगै एकपटक सोच्न पनि पर्यो। पत्रकारिताको अभ्यासमा अडियन्स, दर्शक र पाठक र सञ्चारकर्मीबीच रहेको एउटा ठूलो खाडललाई उनले कम गरेका त हुन् नि। हाम्रो बोली उनले बोलिदिन्छ भन्ने आशा र विश्वास सामान्य मानिसका मनमा उनले पारिदिएका त हो नि। गलत काम गर्नेहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्ने बनाइदिने काम त उनले गरेका हुन् नि। आज उनी अप्ठ्यारोमा पर्दा सबभन्दा खुसी गलत काम गर्नेहरू पनि भएको त सही हो नि। भलै उनको शैलीसित विमति राख्न पाइएला, उनले गरेको कामलाई पत्रकारिता भन्ने कि नभन्ने भन्ने प्रश्न पनि होला। शालिग्रामले करोडौं असुल छ भनेर मृत्यु अघि बनाएको भिडियोमा बोलेको कुरा अहिलेलाई आरोप मात्रै हो। प्रहरीले यो विषयमा छानबिन गर्न पनि सक्छ, नगर्न पनि सक्छ। यति कुरा आएपछि राज्यलाई चासो लागे छानबिन गर्न सक्छ। छानबिनबाट अन्यथा प्रमाणित नभएसम्म अहिलेलाई यो आरोप मात्रै हो। शालिग्रामलाई उनले मर्न बाध्य बनाएको हो कि होइन, यो विषयमा पनि प्राप्त प्रमाणका आधारमा अदालतले फैसला गर्ने नै छ।
कसरी हिरो बने रवि? रवि एउटा प्रभावकारी कार्यक्रम बनाउन चाहन्थे। केही त्यस्तो काम गर्नु पर्यो जसको कारण आफ्नो नाम रहोस्। त्यसपछि उनले 62 घण्टा 12 मिनटसम्म कार्यक्रम चलाएर विश्वमा सबैभन्दा लामो समयसम्म टक सो होस्ट गरेको विश्व कीर्तिमान बनाए। यो सन् 2013 को कुरा हो, अर्थात् 2069 साल चैत 29 गते। तर विश्व रेकर्डले भन्दा पनि उनलाई चिनाउने काम चाहिँ सिधा कुराले नै गर्यो। यसको सुरुवात भने सिधा कुरा प्रधानमन्त्रीसँगबाट भएको थियो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नै प्रधानमन्त्री थिए त्यति बेला। सरकार परिवर्तन भएर प्रचण्ड प्रधानमन्त्री बने, कार्यक्रम अर्कैले चलाए, त्यही लोगो र त्यही सेटमा। उनले सिधा कुरा प्रधानमन्त्रीसँग नभई सिधा कुरा जनतासँग चलाए, उस्तै लोगो र उस्तै सेटमा। त्यो नै उनको जीवनको टर्निङ पोइन्ट बन्यो। जनतालाई आफ्नो कुरा यही कार्यक्रममा आउँछ, आफ्नो समस्याको समाधान यही कार्यक्रमले गर्छ भन्ने विश्वास जित्न सफल भयो यो कार्यक्रम। नेपाली समाजलाई सबैभन्दा छुने विषय वैदेशिक रोजगारीको ठगी, विमानस्थल अध्यागमनको बेथिति अनि भ्रष्टाचारमा उनी आक्रामक भएर लागे। लाइभ अन्तर्वार्तामा झाँको झार्ने कामदेखि अलपत्र परेकाहरूको उद्धारसम्मका घटनाले नै उनलाई हिरो बनायो। समस्या समाधान हुने आशामा मान्छेहरूको भिड प्रहरी चौकीमा भन्दा बढी न्यूज 24 टेलिभिजनको अफिसमा देखिन थाल्यो। निराशा नै निराशा फैलिरहेको समाजमा रविको छवि आशा जगाउने बन्दै गयो। त्यसैको प्रतिबिम्ब हो अहिले अनुसन्धानका लागि हिरासतमा मात्र राख्दा पनि उनलाई फसाउन खोजियो भन्दै सडकमा उत्रिएको भिड। किनभने सत्य र तथ्य जेसुकै भए पनि भिडका हरेकले आफै न्यायाधीश भएर फैसला गरिसकेका छन्। यो प्रकरणले सिक्नुपर्ने केही विषय। 1. पत्रकारितालाई पाठ। कुनै सञ्चारकर्मीको पक्षमा यसरी सडकमा जनता उत्रिएका थिएनन्। अरू सञ्चारकर्मीले सोच्नुपर्छ, हाम्रो पत्रकारितामा कहाँनिर के मिस भइरहेको छ, के हामीले अडियन्स र सञ्चारकर्मी बीच रहेको खाल्डोलाई पूर्ण नसकेका हौँ? त्यो खाल्डो अझ फराकिलो र गहिरो बनाउँदै लगेका हौँ? के सर्वसाधारणले अरू पत्रकारहरूलाई आफ्नो आवाज बोल्न नसक्ने ठानेका हुन्? आवाजविहीनहरूको आवाज बन्न अरू पत्रकार नसकेका हुन्? रविको शैली ठिक होइन भने ठिक शैलीमा उनको भन्दा प्रभावकारी सञ्चारकर्म गर्न नसकेका हुन्? अरू पत्रकारलाई किन गाली गर्छन्? उनलाई किन भगवान सरह मान्छन्? राज्य संयन्त्रप्रति चरम निराशा। यो घटनाले पनि देखाउँछ राज्य संयन्त्रप्रति सामान्य नागरिकको चरम अविश्वास र निराशा छ। अदालतले प्रमाणको आधारमा फैसला गर्छ, निर्दोषले दण्ड पाउँदैन, दोषी अवश्य दण्डित हुन्छ भन्ने विश्वासै छैन। निर्दोषलाई फसाउँछन् भ्रष्टाचारीहरूले भन्ने खालको चरम अविश्वास अदालत, प्रहरी र सरकारप्रति समेत छ। एउटा भिडियोमा त एक आक्रोशित युवकले यिनीहरूले रविलाई फसाए, अब कुलमानलाई पनि यसरी नै फसाउँछन् भन्दै चिच्याइरहेको देखियो। यस्तो निराशा घातक हुन सक्छ। आफूप्रति विश्वास जगाउने परिणाम सहितको काम देखाउन आवश्यक छ। 3. आफ्नो काम गरे हिरो भइदो रहेछ। नेपालमा हिरो हुन अरू केही नगरे हुने रहेछ। आफ्नो काम इमान्दारीका साथ गरे हुने रहेछ। रवि लामिछाने एक टेलिभिजन प्रस्तोता हुन्। उनले पीडितहरूको आवाज आफ्नो कार्यक्रम मार्फत टेलिभिजनमा सुनाए। यो उनको काम थियो। विद्युत प्राधिकरणको एमडीको हैसियतले आफ्नो काम इमान्दारीपूर्वक गरेर लोडसेडिङ हटाउँदा कुलमान घिसिङ हिरो भए। अरूले आफ्नो काम नगरेको भएरै यत्रो वर्ष लोडसेडिङ सहनु परिरहेको रहेछ।
पत्रकार ब्लगर उमेश श्रेष्ठकै शब्द सापटी लिने हो भने समाजमा छाइरहेको निराशा, सरकार अथवा राज्यप्रतिको अविश्वास र हर क्षेत्रमा मौलाएको विकृतिका कारण पत्रकार अथवा टिभी प्रस्तोता, एक टिभी प्रस्तोतालाई समाजले विश्वास गरेका हुन्। र यो सँगै आम नागरिकले आज पनि चितवनमा प्रदर्शन गर्दै रवि लामिछानेको निशर्त रिहाईको मागमा प्रदर्शन गरे। यद्यपि यो कानुनी प्रक्रियामा रहेका कारण, अदालतमा म्याद थपिएका कारण यो कानुनी निरूपणको विषय बनिसकेको छ। भिडको एउटा आवाज हुन सक्छ, तर अदालती प्रक्रिया अथवा कानुनी प्रक्रिया आफ्नो ठाउँमा रहेका कारण दबाब त सिर्जना होला पक्कै, तर यो दबाब भन्दा पनि अब कानुनी रूपमै यो लडाइँ लड्नुपर्ने परिस्थिति भने सिर्जना भएको छ। यस विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि।
दर्शकहरू, शालिग्राम पुडासैनीको मृत्यु प्रकरणमा अनुसन्धानका लागि टेलिभिजन प्रस्तोता सिधा कुरा जनतासँग कार्यक्रमका प्रस्तोता रवि लामिछाने र टिभी जर्नलिस्ट युवराज कणेललाई प्रहरीले नियन्त्रणमा लिएको 3 दिन पुरा भएको छ र यस बीचमा हामीले जिल्ला प्रहरी कार्यालय चितवनका जिम्मेवार अधिकारी अर्थात् यहाँको नेतृत्व गरिरहनुभएका एसपी दानबहादुर मल्लसँग यो घटनाका बारेमा, प्रहरीले अगाडि बढाइरहेको प्रक्रियाका बारेमा जानकारी लिन पटक पटक प्रयास गर्यौं, तर माथिको आदेश भन्दै उहाँले निरन्तर बोल्न इन्कार गरिरहनुभयो। र यही बीचमा हामीले प्रहरी प्रवक्ता विश्वराज पोखरेलसँग संक्षिप्त कुराकानी गरेका छौँ र कुराकानी लिएर आउँदैछन् टिभी जर्नलिस्ट अङ्गराज नेउपाने।
शालिग्राम पुडासैनीको हत्या या आत्महत्या भन्ने विषय चौतर्फी बहसको विषय बन्दा बन्दै आत्महत्याको लागि दुरुत्साहन गरेको भनेर पत्रकार युवराज कँडेल र रवि लामिछाने नियन्त्रणमा लियो। यो हत्या या आत्महत्या भन्ने पोस्टमार्टमको रिपोर्ट नआउँदै उहाँहरूलाई नियन्त्रणमा लिनु कतिको जायज हो?
अनि तपाईँको यो अनुसन्धानमा अहिले नै हामीले यो केस आत्महत्या, हत्या, यो ऊ भनेर केही पनि भन्दैनौँ, होइन? अनुसन्धानले निक्र्योल गर्ने कुरा हो। अब उहाँले पनि अनुसन्धानलाई सपोर्ट सहयोग गर्छु भनेर उहाँ पनि पहिलेदेखि नै भनिराख्नु भएको थियो र पुलिसले पनि यो कुरा अब एउटा मृत्युको क्षणमा एउटा मान्छेले यो भिडियो बनायो, वास्तविकता के हो भन्ने कुरालाई चाहिँ अनुसन्धानबाट निक्र्योलमा पुर्याउनुपर्छ भन्ने हिसाबले हेरेको छ। त्यसले यसलाई अहिले धेरै अन्य हिसाबले सोच्नु त्यति आवश्यक छैन जस्तो हामी महसुस गर्छौँ।
यसकै भिडियोकै विषयमा कुरा गर्दाखेरि आम सर्वसाधारणदेखि परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीसम्मले पनि यो भिडियोमाथि नै शङ्का व्यक्त गर्नुभएको छ। यही भिडियोलाई मात्र प्रमुख आधार बनाएर पेस गर्नु चाहिँ कतिको जायज हो र किन?
होइन, तपाईँले अब कसले के के शङ्का गर्नुभयो गर्नु भएन त्यो त्यति हामीसँग सरकारको विषय हुँदैन। हामी चाहिँ के छ भने कुनै चिज निरूपण गर्नुपर्ने भयो, न्यायिक हिसाबले अनुसन्धानको हिसाबले निरूपण गर्नुपर्ने भयो भनेदेखि त्यसलाई निष्पक्ष ढङ्गले कोहीमाथि अन्याय नहोस्, कोहीमाथि अन्याय, एउटा नेपाली नागरिक माथि कुनै अर्को नेपाली नागरिकको नाममा अन्याय नहोस्, कसैमाथि अन्याय नहोस्, न्याय प्राप्ति होस् र सबैलाई राज्य छ भन्ने महसुस होस्, त्यो कुरा नेपाल प्रहरीले आफ्नो कर्तव्यभित्र गर्नु पनि पर्छ भन्ने हिसाबले हामीले अनुसन्धानलाई एउटा निक्र्योल गर्ने ढङ्गले मात्र गरिराखेका छौँ।
यो भिडियोको बारेमा कुरा गर्नुपर्दा लामो छ भनिएको छ र यो एडिट गरिएको भिडियो सार्वजनिक सञ्जालहरूमा आइरहेछ। यसैले आधार मानियो र यो सार्वजनिक सञ्जालमा आएको भिडियोलाई एडिट गरिएको, यसको बाँकी भिडियो खोइ भन्दाखेरि थप केही भिडियो पनि आएको छ र त्यसलाई आधार मान्दाखेरि पनि उस भिडियोले नै आफ्ना तर्कहरू काटिरहेको छ। यसमाथि चाहिँ अनुसन्धान हुने किन हो?
होइन, तपाईँको अनुसन्धान भनेको त हरेक विषयमा हुन्छ। त्यहाँ देखिने तपाईँले देखिएका कन्फर्म गर्न बाँकी रहेका विवादमा देखिने तथ्य र प्रमाणले प्रमाणित नहुने सबै चिजहरूको बारेमा अनुसन्धान हुन्छ। फाइनल त हामीले पुग्नै बाँकी छ नि त। अहिले त एउटा प्रक्रियामा छौँ। अब रविजीहरूले यसमा प्रहरीलाई सपोर्ट गरिराख्नु भएको छ। यो एकदमै राम्रो कुरा हो, यो एकदमै प्रशंसनीय कुरा हो कि राज्यलाई यसरी सबैले सहयोग सपोर्ट गर्नुपर्छ। र यसमा एउटा आश्वस्त रहन र ढुक्क रहन म के अनुरोध गर्छु भने यसमा कसैलाई पनि काहीँ पनि प्रहरीले गरेको अनुसन्धानबाट कसैलाई अन्याय पर्ने अथवा कसैले न्याय नपाउने कुरा हुँदैन।
भिडियो बाहिरिएसँगै प्रहरीको काममा पनि एउटा शङ्का व्यक्त गरिएको छ। अनुसन्धानमै रहेको विषयमा भिडियो बाहिरिनुलाई प्रहरीलाई नै शङ्काको दृष्टिकोणले हेरिसकेको छ। अनुसन्धानले नै प्रभावित हुने किसिमले यो भिडियो जसरी बाहिर आयो यसलाई कसरी हेर्ने?
होइन, यसरी प्रभावित हुँदैन। प्रहरी प्रभावित भएर अनुसन्धान गरेर मैले भने कुनै माथि न्याय नहुने, कुनै माथि अन्याय हुने भन्ने कुरामा बिल्कुलै शङ्का नगर्न म अनुरोध गर्छु। त्यसमा पनि यो एउटा सबैको, सबै नेपाली नागरिकको, सबै विद्वत समूहको, सबै कानुन विज्ञहरूको ध्यान आकर्षित भएको मुद्दा हो। त्यसले गर्दा यसमा प्रहरीले अत्यन्तै सावधानीपूर्वक, अत्यन्तै सतर्कता साथ, अत्यन्तै व्यावसायिकता साथ, उच्च क्षमताका साथ यो अनुसन्धान गर्छ। यसमा कुनै केही कुराको पनि प्रभाव, दबाब रहँदैन।
यसो शङ्का गर्ने कुरो कहाँ छ भन्दा सुरुमा प्रहरीसँग मात्र यो भिडियो छ भनिएको थियो, तर सामाजिक सञ्जालमा बाहिर आयो।
होइन, यो तपाईँको अहिलेको प्रविधिको युगमा तपाईँको त्यो जसले रेकर्ड गर्यो, रेकर्ड गर्न साथ कहीँ पठाइदिएको नि हुनसक्छ होइन, अथवा हाम्रै कमी कमजोरीले भए पनि त्यस्तो जिम्मेवारी हामीले लिनुपर्छ, त्यसको जिम्मेवार जसले गरेको त्यो जिम्मेवार हुन्छ होइन। यदि त्यसले अनुसन्धानलाई प्रभावित तुल्यायो, त्यो गरेको कारणले अनुसन्धान प्रभावित भयो भनेदेखि होइन, त्यसले कुनै नेगेटिभ ऊ गर्यो भनेदेखि। तर अहिले नै फेरि यो यसैले प्रभावित तुल्यायो, यो चिज नआउँदा र नआउँदामा यो अन्तर हुन्थ्यो, आउँदा र नआउँदामा यो अन्तर हुन्थ्यो, अथवा प्रहरीले यसरी गर्यो भन्ने कुरालाई अहिले नै हामीले त्यसरी हेर्नुहुन्न। विश्वास गर्न पनि हामीले अभ्यास गर्नुपर्छ।
यही भिडियोलाई लिएर यत्रो बहस भइरहेको छ र सार्वजनिक पदमा बसेको व्यक्तिले यो विवादित भिडियो मबाट आयो र भन्दाखेरि अनुसन्धान त त्यता पनि जानु पर्ला नि होइन?
होइन, तपाईँको यसो नि त भिडियो को मार्फत आयो भन्ने कुरा एउटा पाटो भयो होइन। अब त्यसले भोलिले त्यो मार्फतको कुरा कसरी के भन्ने अनुसन्धानमा त्यहाँ लिङ्क गर्नुपर्ने भयो, त्यसलाई पनि जोड्नु पर्ने भयो, त्यो पनि जरुरी पऱ्यो भने सबैतिर अनुसन्धानको त तपाईँको सीमा हुँदैन नि। अनुसन्धान गर्दै जाँदाखेरि त्यसको सीमा हुँदैन। त्यहाँ जे कुराहरू भेरिफाई गर्नुपर्ने हुन्छ, पुष्टि गर्नुपर्ने हुन्छ, त्यो पुष्टि गर्न आवश्यक सबै साधन स्रोत र आवश्यक पर्ने भेरिफाई गर्न आवश्यक पर्ने सबै क्षेत्रभित्र अनुसन्धान प्रवेश गर्छ। त्यसले अनुसन्धानलाई एकदमै तपाईँले कुनै एउटा बाटोबाट मात्रै हिँडाउँछु भनेर हुँदैन, त्यसले कहिले कहिले व्यापक विस्तारित भएर जाने अवस्था पनि सिर्जना गर्छ।
प्रहरीले मुचुल्का उठाउँदै गर्दा घटनास्थलको भिडियो त्यो बाहिर आएको छ। त्यो भिडियोमा के भनिएको छ भने रड प्रहार भएको देखिएको छ लगायतका विषयहरू भनिएको छ र त्यहाँ आवाजहरू सुन्न सकिन्छ। यसले उहाँको हत्या भएको हो भन्नेमा हो नि त जान सकिएला नि।
होइन, मैले तपाईँलाई भनेको हामी अनुसन्धानको प्रक्रियालाई बुझ्नु जरुरी छ। अनुसन्धानमा यसको कुनै क्षेत्र निर्धारित गरेर अगाडि बढ्न सकिँदैन। तपाईँको यसले अनुसन्धान गर्दै जाँदाखेरि विभिन्न क्षेत्रमा यसले आफ्नो ध्यान केन्द्रित गराउन सक्छ। तर जहाँ जे जति ध्यान केन्द्रित गराउन खोजे पनि, जे जति कुराहरू भेट्दै गए पनि अन्तिम फाइनल निष्कर्षमा पुग्दाखेरि सबै चिज भेरिफाई भएर एउटा निष्कर्षमा पुग्छ। जुन निष्कर्षले, जुन निक्रियोले कोर्टलाई चाहिँ भोलि फैसला गर्नको लागि एउटा आधार दिन्छ र त्यसकै आधारमा कोर्टले फेरि निर्णय गर्छ। जुन निर्णयबाट एउटा न्याय पाउने मान्छेले न्याय पारै छोड्छ, कसैमाथि त्यहाँ अन्याय हुने, कसैले न्याय पाउनबाट वञ्चित हुने अवस्था हुँदैन, रहँदैन।
हर घटनामा समाज विभाजित हुनुको एउटा अर्को उदाहरण हामीले चितवन सहित देशभर पनि देखिरहेका छौँ। पक्कै पनि अब कानुनी निरूपणको विषय बनेको यो घटनालाई, शालिग्राम पुडासैनीको मृत्यु घटनालाई सडकको आवाजले कतिको सम्बोधन गर्छ वा गर्दैन, यद्यपि यो कानुनी प्रक्रियामा गएका कारण अन्ततोगत्वा कानुनी प्रक्रियाकै भर पर्नुपर्ने भए पनि सडकमा आइरहेको जनदबाब र सडकले दिइरहेको दबाबका कारण रवि लामिछानेको पक्षमा भइरहेका प्रदर्शन र आवाजलाई पनि नजरअन्दाज गर्न पर्ने अथवा गर्नुपर्ने अवस्था छैन, पक्कै हुँदैन पनि होला। अब यो प्रकरणलाई पटाक्षेप गर्ने कानुनी प्रक्रियाहरू निरन्तर अगाडि बढ्ने नै छन्। अब मङ्गलबार फेरि प्रहरीले रवि लामिछाने सहित टिभी जर्नलिस्ट युवराज कँडेललाई जिल्ला अदालतमा प्रस्तुत गर्नेछ। जिल्ला अदालतले पुनः म्याद थप्नुपर्ने या नपर्ने निर्णय गरेपछि यो प्रकरणको एउटा प्रारम्भिक चरण सकिनेछ। हवस् त, यो प्रसङ्गसहित आजलाई पावर न्युज यति नै। भोलि अर्को श्रृङ्खलामा खास विशेष प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।